Ready to party?
नेपालीमा कन्भर्ट गर्ने कति हुन्छ?
हो, डान्स हान्न सुशील।
Welcome to Lisbon.
यिनीहरू
Hello and नमस्ते।
यो बेल्टला त पहिला फर्स्टमा त बेल्टै लाउनु पऱ्यो नि।
यहाँ ज्याकेट खोल्छु कि भइरहेको जाडो भयो, पानी पर्छ क्या, रेनकोट लगाएर हिँड्ने बानी परेको।
रेनकोट हो यो।
दुइटै हो, वाटर रेनकोट एन्ड रेनकोट पनि हो, विन्डचिटर पनि हो।
अब हिजो भ्लग नआउनुको कारण चाहिँ यहाँ नाइस टाइम।
ओ यस, नमस्ते एन्ड जोरलेस।
नमस्कार अनि झोरले मेरो तर्फबाट नि भर्खरै भ्लग सुरु गरिदिएको कि। अब आज हामी अस्ट्रियाको भिजा लगाएको मान्छेलाई पनि भेट्दैछौँ।
ओए ल
हेलो, घर बस्दा बस्दा एकदम बोर भइसक्यो, यस्तो दुखेर खुट्टा यार, पेन किलर खाएर।
सन्चो भयो अहिले? अनि त चेकअप गर्न गएनस् हस्पिटल?
होइन, मेरो यस्तो पहिलेबाट भइरहेको छ, तर एक दिनमै सन्चो हुन्थ्यो। युरिक एसिड पनि हाई हुन्न क्या मेरो जहिले फेरि।
कस्तो त गइस् कि गएनस् भन्ने कुरा हो कि खास?
होइन, मेरो यो 4-5 चोटि भइसक्यो, जहिले जाँदा नि युरिक एसिड हल्का मात्रै माथि हुन्छ। अस्ति म वेट ट्रेनिङ गरेको अनि पसिना बगाउने काम गरेको छैन, त्यही भएर भोलिबाट रनिङ
ल
साइक्लिङ गर्छु। भोलि रनिङ गर्न अलिक नमिल्ला खुट्टाले।
जे होस् ल्याब टेस्ट गरेको राम्रो हो कि पोखरामै बजारमै बसिसकेपछि त्यो हस्पिटल भन्ने चिजलाई त्यस्तो साह्रो गर्नु हुँदैन।
म भोलि जान्छु जसरी पनि।
त्यो गयो भने त्यही त नि, किनभने मल्टिपल रिजन्सहरू हुनसक्छ, सधैँ एउटै कुराले हुन होला भन्ने नि हुँदैन हेर, त्यही भएर जानुपर्छ।
आज शनिबार गएन, घरमा रेस्ट गरेको। फोन पनि नगर्ने केटाहरूले अझ पुरा भिडियो हेरिरहेछ। अनि सुशील पनि मेसेज होइन क्या, सुशील के सुशील के छ मिस्टर युरिक एसिड मेसेज के।
कस्तो फोन पनि गर्न तर खुट्टा तेरो छ।
अनि म आज होल डे रेस्ट गरेँ।
ओके ठिकै,
अनि हिजो भ्लग नआउनुको कारण पनि त्यही, हिजो पनि होल डे रेस्ट गरेको थिएँ। अनि अहिले चाहिँ बेलुका यसो हावा खान निस्क्यौँ भनेर लेक साइडतिर जान लागेको। फेरि जति दुख बिमार भए पनि निस्किन चाहिँ मन लाग्छ। साउजीले फोन गरेर हो, कहाँ जाने मुडमा हो त नि?
पार्टीमा जाने भनेको के सकिसक्यो होला यार। 4 बजीदेखि सनडाउन भनेको यहाँ त मुन राइज हुने बेला भइसक्यो।
त नि साथीहरूले चाहिँ आज डिजे म्युजिक बजाउँदै हुनुहुँदो रहेछ। उसले जाम भनेर कल गरेको। अब म त यस्तो खुट्टा दुखेको मान्छे कहाँ नाच्ने त नि, त्यसै त नाचिन्न।
म त गएर यसो म्युजिक सुनौँ भनेर म त खास
ए, र त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ यसो गफसफ गरौँ, भिडियो बनाइदिउँ भनेर कि। उता एस्केपमै थियो।
दिनभरि माथि नै थिएँ काम।
अब कति टाइम लाग्छ अब?
अब त अलमोस्ट होइन जिसीलाई गर्नु लाग्यो, बजाउँदै हो कि सक्यो कि के हो।
कसलाई फोन? सुशीललाई? ए जाम सिधै फोन गर्नु पर्ने, ऊ म्युजिक बजाउँदै होला।
ओके
सुन नि त, तेरो यो बन्दको बारेमा के छ तँलाई भन्न?
कहाँ छ बन्द
यो कालो नम्बर प्लेटहरू जुन हडताल भइरहेछ नि, यो खासमा यही रातो नम्बर प्लेटले नै अब प्यासेन्जर पैसा लिएर बोक्न पाउँछ भनेर नियम निस्क्यो भनेर नि त हो होइन?
है? इनड्राइभलाई लिगल्ली चलाउन दियो भन्ने खालको कुरा हो, त्यही हो, भएकै त्यही हो त नि।
एउटा मेन त्यही हो र। ए, जस्तै हामी रातो नम्बर प्लेटले नै यसलाई नि इनड्राइभ गर्न मिल्यो,
सबैलाई मिल्यो नि इनड्राइभ त ओपन मार्केट हो यो। अब ओपन मार्केटमा गइसक्यो।
तर राम्रै त हो नि होइन र? पठाओ इनड्राइभ
अब यस्तो छ नि त नेपालमा, अब नेपालमा लट अफ पोलिटिक्सहरू छ, अनि फेरि डिपेन्डेन्सी कस्तो छ भन्दाखेरि जस्तै अब खै के भन्ने अब त्यो दिएको सबैलाई अब चेन्जेसहरू सबैले एक्सेप्ट गरेको राम्रो हो खास होइन, किनभने यो त ट्याक्सीले नि आफूले गर्नु पऱ्यो, आफ्नो क्लाइन्टहरू ग्रो हुँदै हुँदै जान्छ, जसरी पनि हुने हुने खालको कुराहरू हो।
यस्तो हो कि फेरि ट्याक्सीलाई नि राम्रै हो जस्तो लाग्छ क्या मलाई। हो, ट्याक्सीलाई नै एकदम एडभान्टेजको कुरा हो कि होइन?
अब यो देश पनि अब फुल अन मुभमेन्टमा छ नि त, हाम्रो देशको त ल के अरे लहरू पछाडि विकासको गति चाहिँ फास्ट भइरहेछ क्या।
ठिक हो।
अब आज बिचरा ल जे जति भयो होला, तर लास्टमा दुःख पाए कसले भन्दाखेरि जो मान्छे बस कुरिरहेछ उसले दुःख पाए, तैँले दुःख पाएको छैन, अब मलाई नि छैन। मैले आज 3जना मान्छेलाई लिफ्ट पनि दिएँ होइन, माथिबाट फर्स्याङबाट आउने बेला बाटोमा होइन रोकेर।
म नि अस्ति दिन्छु भनेको है, अब म नि हिँडेको हिँडेको छु नि त, स्टाफ भाइ बहिनीहरूलाई ओहोरदोहोर गराइरहेको छु, कतिलाई त गाह्रो भइरहेछ नि त।
त्यही त मैले नि स्टाफलाई नि बिहान हिजो अस्ति लगेर महेन्द्रपुरसम्म छोडेँ, फेरि आज लिन नदीपुर गएर लिएर आएँ, अनि बाटोमा उसले गरेँ, अनि अरू मान्छेले रोकिराखेको थियो, अब अलरेडी गाडीभरि मान्छेले हिँडिरहेको थियो। त्यही त नि क्या अब बिचरा यार,
तर मैले पनि देखिरहेको हुन्छु कि अब सधैँ चोकमा मात्रै बसेर प्यासेन्जर पाइन्न नि त पहिला जसरी होइन, आफ्नै घर अगाडि लोकेसनमा आओस् उठाओस् भन्ने हुन्छ।
it's very sad.
र ट्याक्सीले पनि सधैँ चोकमा बसेर त पाउँदैन नि त, फोन आउँछ होइन पठाउबाट इनड्राइभबाट।
फिसिङ गर्नु फिसिङ गरे जस्तोहरू गर्ने मान्छेहरू धेरै छ कि, जस्तै वरिपरि आफ्नो कन्ट्याक्ट्सहरू बनाइराख्ने, आफूसँग जो चढ्छ उनीहरूसँग नम्बर सेयरिङ गरेर केही पऱ्यो मलाई फोन गर्नु है भन्यो भने त ट्याक्सी भनेको त मान्छेले गाडी भनेर त एकजना ड्राइभर पनि पाइरहेछ, गाडी नि पाइरहेछ, पैसा त जसरी लाग्छ नि त। तैँले गाडी किन्दाखेरि महिनाको 50,000 तिर्नुपर्छ भने नि त महिनाको 5 चोटि हिँड्दाखेरि त्यसले तँलाई 700 रुपियाँ लियो भने नि वर्थ it हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो।
भने। अब त्यसमा मान्छेलाई ठग्नु भएन अति होइन, अब 400को लाग्ने चिजलाई 1000 भन्नु भएन भन्ने मात्रै कुरा हो।
400को ल 450 500सम्म ठिक छ होइन।
अब अस्ति घुम्न आएको धरानबाट आएको मान्छेलाई ट्याक्सीले मुस्ताङ गएको 55,000 रुपियाँ भन्यो अरे कि वान नाइटको।
55,000
अनि पछि मैले
वान नाइटको?
just one day up and down गरेको, गएन, मैले पबमा भेटेको थिएँ।
अनि ऊ गयो अरे?
अनि पछि मैले नि हो त्यो त अलि धेरै भन्यो होला जस्तो लाग्यो मलाई होइन, मैले त्यो त धेरै नै भन्यो भने मैले चिनेको आफ्नै ट्याक्सीलाई फोन गरेर बोलाएर अनि मैले अनि ल उनीहरूलाई जानु पऱ्यो अरे, तर आफ्नो आफ्नो कुरा गर्नु ल, तँलाई कति पैसा मिलाइदिनुहोस् भाइ भनेको, त्यसले 28,000 भन्यो होइन।
ए धेरै नै हो नि त्यो त।
मलाई 28,000 अझै महँगो हो क्या जस्तो लागेर मैले 28,000 अझै महँगो भयो अझै मिलाइदियो भनेको, त्यसले लास्ट चाहिँ 25,000मा लैदिन्छु भनेर लिएर गयो।
ए तर बाटो पनि राम्रो छ अहिले, छिटो पुग्छ होइन। तर फेरि अब हामीलाई पनि धेरै आइडिया भएन, अब फ्युल पनि बढिराखेको छ होइन, सबै कुरा महँगी छ नि त।
त्यही त नि अब
अब ट्याक्सी चालक बस चालकलाई नि त घर चलाउनु पर्यो।
होइन त्यही त सबै छ, सबैजनाले आफू आफूलाई इनड्राइभमा युज गर्ने अनि अरूहरूले नि पाइराखेको छ होइन, मैले मात्रै कमाउनु पर्छ भन्ने खालको भयो भने त जस्तै मानव रेस्टुरेन्ट हामीले बिजनेस चलाइराखेको छ, ल अबदेखि कुनै पनि पबलाई चाहिँ नदिने, अनि कि चाहिँ अब जस्तै सरकारले ल इनड्राइभलाई नदिने हो भने दिइराखेको छ, त्यो त फ्री मार्केटलाई एप्लाई गर्ने नगर्ने भन्ने मात्रै कुरा हो कि। जस्तै होटल छ, कसैको घरमा कोठा खाली छ, त्यहाँ मान्छे अचानक कोही आयो अरे, ल आएर मलाई महिनावारी दिनुहोस् भनेर एउटा गोराले भनेर सपोज लेक साइडमा आएर कि होटल होइन, तर अब चाहिँ होटल दर्ता गरेको मात्रै सुताउने, दर्ता नभएको घरमा चाहिँ सुत्ने पाइन्न अथवा what ever it is भन्न, अब त्यस्तो भन्न हुन्थेन कि। अब फ्री भयो, सबैले नेपालीले पैसा कमाउनु त नि, आफ्नै दाजुभाइहरूले पैसा कमाइरहेको छ होइन, त्यो त अब मेहनत जसको छ त्यही छ।
हो
अब त्यसमा इनड्राइभले नि कति धेरै ठगहरू छ आजकल इनड्राइभमा पनि, अब को कोले हेरिरहेको छ होला ब्लग चलाउनेहरू, त्यहाँ देखाइरहेको छ 120 होइन 200 दिनु भन्छ नि आजकल त हेब्बी है, त्यो नि
त्यो नि राम्रो होइन। मैले कति धेरै रिल्सहरू देख्छु होइन, त्यही भएर सबैले फेयरली गर्नु पर्यो।
अब
इभन I think ट्याक्सीमा नि एउटा मिटर भएको भए एकदम सजिलो हुन्थ्यो होइन। ट्याक्सी समितिले नि अब अहिले तेलको महँगी छ, त्यही अनुसार बरु मिटर चढाइदिने कि ट्याक्सी ड्राइभरलाई नि मर्का नहोस्, बार्गेन गर्न नपरोस् कस्टमरलाई पनि ड्राइभरलाई पनि सजिलो होस् न। बिचरा ड्राइभिङ काम पनि एकदम गाह्रो होइन, सधैँ किचकिच पर्ने नि आउँछ नि त कहिले कहिले त।
त्यही त, न नेताले न नेताजीहरूले दुःख पाउँछ, न हुने खानेले दुःख पाउँछ, न गाडी जा होइन।
हामी जनताले के लास्टमा होइन।
हामीभन्दा नि बिचरा there are lot of people नि जो मान्छे बसमा हिँडिराख्नुपर्छ, जो दिनदिनै कतै न कतै आज कतिजनालाई हस्पिटल जान गाह्रो भइरहेको होला अफकोर्स होइन। अब कि गभर्मेन्टले नि they are trying होइन, पुलिसको स्कर्टिङ देखेर ल्याइरहेको छ काठमाडौँबाट कोही आउनेहरूलाई त्यस्तो गरिदिइराखेको छ।
म नि अस्ति यस्तै अब इमर्जेन्सी पर्ला कसैलाई भनेर म चाहिँ हिँड्छु भनेको यो खुट्टा दुखेर आफैलाई यहाँ आपत परेर
के हो ओहो होइन, त हिँड्ने भए तैँले 100जना मान्छे भेटिसक्यो, सबैलाई इमर्जेन्सी हुन्छ त अब हुनलाई त के अन्त।
होइन। अब जिरोलाई दिनुभन्दा त एक दुईजनालाई दिन पायो भने त राहत भयो नि त।
आज त धेरै घटना, आज त धेरै भयो नि यहाँ त हो। आज त 65 मिटरको पोल सोल पनि गाडेछ, के के भइरहेछ।
हो, पोल पनि गाड्न सुरु भएछ है। के हुने भयो अब है, के के हो के के।
हट टपिक लास्टमा जो जसरी पनि जनतै पीडित हुने हुन् कि जनतै 70 60 60 70 वर्ष अगाडिदेखि मापदण्डको कुरा गरेर अहिलेसम्म अनि मापदण्डमा चाहिँ मान्छेहरूले यत्रो लगानी गरेर होइन, सरकारले के बनायो, यत्रो होटलहरू बनाएको छ, रेस्टुरेन्ट बनाएको छ, मैले नि पहिला तालको छेउमा भनेर चलाएँ होइन, अहिले यत्रो गाइजहरूले लगानी गरेछ, सरकारले केही गर्दैन नि त।
अगाडि रहेछ कि खाली ठाउँ। त्यही त है,
अनि लास्टमा आउट अफ ल तिमीहरू भनेर कहाँ मिल्छ त नि।
त्यही त
अनि अब
किनेकै हो फेरि उनीहरूले नि पहिला होइन, उसमै दर्तै भएर नगरपालिकामै गएर सबै गएर कागजपत्र भएर बनेको चिज हो होइन।
किनेछ, लगानी गरेछ, भयो त्यही त नि होइन। चलन चल्तीको अनुसारले पैसा दिने हो कि के गर्ने गर्नुपर्ने हो।
कस्तो हामी गाडीबाट नजरौँ, सुशीललाई धेरै बेर कुर्नुपर्छ, डाइरेक्ट फोन हानौँ,
बोला नि सुजलाई, त्यहाँ जान्, त्यहाँ सकिसक्यो रहेछ नि, बरु फर्केर त्यहाँ हामीलाई के।
खाना खानु होला नि फेरि डिनर।
मैले त खाइसकेँ, खान त खाइसक्यो, अहिले खान पनि सक्छु।
एनसेल एपमा हरेक शनिबार हुने।
मलाई अस्ति उसले दुखेको कि सुशील आइज, हामी तल आयो। किन के तेरो खाना बनाउँदै हो?
हामी त गएर आउने त्यसो भए
त्यसो हामी जाँदै गरौँ के गरौँ? ए ल ल हामी तलै हुन्छौँ, ल माथि आउनु न, 2 मिनटमा त हामी यहीँ कुर्छु नि। ल ल भाइ, अब उसको 2 मिनट भनेको त्यस्तै हो। अब हामी यहीँ गफसफ गरौँ। अहिले फेरि बर्खाको बेला न ट्राभल गरेर भ्लग बनाउनु मिल्ने, खाना नमिल्ने, न फुड भ्लग बनाउनु मिल्ने, केटाहरू नि सबै बिजी।
जनचेतनाको ब्लग अब।
ए मलाई उस कुरा गर्न मन लाग्यो कि तैँले हेरिस् कि हेर्नस्, गण्डकी सड्की अहिलेको हट टपिक भइरहेको छ वडा नम्बर 3 को, त्यही वडाको हो कि म पनि फेरि के। अब हामी 9 मा छौँ व्यवसाय, म 3 को त हो नि।
तिम्रो थिन हो र? ए
तैँले हेरिस् कि हेरेन भिडियो, थाहा छ थाहा छैन?
हेरेँ यहाँ देखिरह।
अब बिचरा एकजना महिला, अब धेरैलाई थाहा होला गण्डकी छड्के हेर्नेहरूलाई, एकजना महिला चाहिँ आफ्नो बच्चाको जन्म दर्ता अनि उसको नागरिकता के के को लागि जानुभएको रहेछ। अनि सचिवजीले चाहिँ पैसाको माग, तर फोनमा फेरि डाइरेक्ट नभन्ने उहाँले, तर पछि त कुरा खुल्दै गयो।
अनि झन् आफैले आफैलाई फसाउँदै जानुभयो कि पछि। तर फुल हेरिस् कि हेर्नुहोस् भिडियो, यस्तो इन्ट्रेस्टिङ भएको होइन।
अँ
अनि फोन रेकर्डर रहेछ नि त, अनि उता माडवाडीमा गएर मिठाई सिठाई खाएर च्यासे खाएर अब डिल भयो रहेछ उनीहरूको।
अँ
अनि त्यसपछि घर जाने बेलामा 3100 कि 3200को मिठाईको प्याक लिएर गएको अरे कि।
अँ
अनि ऊ यस्तो पीडित मान्छे होइन, विदेशबाट आएर चाहिँ आफ्नो छोरीको लागि गर्न खोजिरहेको छ। अनि त्यसरी कुरा भएछ, अनि 3 लाखको डिमान्ड भएछ। अनि अपिल त्रिपाठीजीले वडा नम्बर 3 को यो 3 लाख काण्ड भन्दै उस भइरहेछ त, यस्तो स्याड के है।
अँ काण्ड त यति धेरै धेरै सो मेनी काण्ड ह्यापनिङ भइरहेको छ त।
अब हुन त धेरैलाई भइरहेको हुन्छ,
अनि
तर एकदम राइट आवाज उठाउनु भयो उहाँ महिलाले, उहाँ दिदी हो कि बहिनी थाहा भएन, तर उहाँले चाहिँ राइट आवाज उठाउनु भयो। अनि जुन सचिव हुनुहुन्छ नि, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि सुरुमा मैले मागेको होइन, कि सबै रेकर्ड छ होइन, पैसाको डिमान्ड गरेको।
अँ अँ
अनि त्यसपछि अलि दिनपछि फेरि उहाँ जानुभएछ गण्डकी छड्केको अफिसमा भनौँ न, भेट भएर।
अँ अँ मैले मागेको भनेर।
अनि यस्तो भन्नुभएछ, म चाहिँ लोभिएँ अनि घरमा नि सिचुएसन यस्तो थियो त्यो भएर हो भन्नुभएछ होइन।
अँ गल्ती भयो
फेरि 5 दिनपछि चाहिँ फेरि यस्तो भएछ, के अरे त्यो जुन महिलाले गरिराख्नु भएको छ त्यो म बोलेको आवाज बनाइदिएको हो, त्यो आफैले आफैलाई फसाउने काम है। अनि त्यसपछि ओडामा जानुभयो, अनि ओडामा चाहिँ अब ओडा अध्यक्षसँग नि कुरा हुने बेलामा चाहिँ ओडा अध्यक्षजीले नि अब ठिकै छ, मलाई पनि थाहा थिएन यो कुरा भन्नुभयो, के के भन्नुभयो। अब
होइन। अब एकदम फिल्मको कहानी जस्तो मैले खास के कुरा बुझ्दिनँ भन्दाखेरि जस्तै मानौँ घटना घट्यो, प्रोसेस अनुसारले त ल अख्तियारले पनि थाहा हुन्छ नि त, अख्तियारमा मान्छे आउनु पऱ्यो, छानबिन गर्नु पऱ्यो, अनि राइट भयो भने राइट, रङ भयो भने त्यो अनुसार कारवाही सकियो नि त कुरा।
अँ अँ हो
यहाँ त त्यो के नेक्स्ट एपिसोडको एपिसोड कसो एपिसोडको एपिसोड भइरहेछ होइन।
फिल्मी, एकदम फिल्मी।
एभ्री डे केही न केही काण्ड मचाइरहेछन् होइन मान्छेले।
अँ
कति इजिली हाम्रो नेपाल यस्तो बवाल
तर अपिल त्रिपाठी नि खतरा बोल्ने के, on the spot.
वा Appeal, I think Apil Tripathi is going to be next मेयरको क्यान्डिडेट हो कि जस्तो लाग्छ मलाई चाहिँ।
म पनि एकदम फुल सपोर्ट हो, सबैले हामीलाई मेयर मेयर भन्नुहुन्छ है, हामी त्यो फिल्डको परेनौँ, हामीले बरु को राइट मान्छे हो भनेर चाहिँ सपोर्ट गर्ने हो।
अँ अँ
मलाई चाहिँ एकदम I don't know उहाँ उठ्नुहुन्छ कि हुन्न थाहा भएन, तर उठ्नुभयो भने चाहिँ फुल सपोर्ट हाम्रो हुनेछ, मेरो चाहिँ हुनेछ।
अँ ठिक छ, उठेको राम्रो
अब I don't know तेरो चाहिँ के हो।
हो, म नि एकदमै ठिक छ, why not.
अनि पुरा अब यसो यस्तो भन्नुहुन्छ कि वडा अध्यक्षले, अनि उहाँले चाहिँ हामीलाई मलाई आरोप लाउनु भयो म पनि घुस हो भनेर। त्यसो भए म होइन भनेर यो साबित भयो भने उहाँलाई सजाय हुन्छ भनेको होइन। अनि अपिल त्रिपाठीले ठ्याक्क अन the spot यस्तो के, त्यसो भए एकजनालाई सरकारले पुलिसले समात्छ, उसलाई अदालतमा लैजान्छ, अनि अदालतमा गएर कति दिन जेल बसेर अदालतमा फैसला हुन्छ कि यो निर्दोष रहेछ भनेर, भनेपछि त्यो पुलिसलाई लगेर समात्ने हो त्यस्तो नियम त छैन नि त, किनभने त्यो नै हुनुपर्ने हुन चाहिँ।
छैन तर त्यस्तो नै हुनुपर्छ कि फेरि होइन, किनभने अब यस्तो छ कि यहाँ मेयर को हुन्छ भन्दा नि कति धेरै कुराहरू त सायद एभ्री रुल सबै कानुन चाहिँ सत्य हुन्छ भन्ने पनि छैन कि, कति कुराहरू त कानुन परिवर्तन गर्नुपर्ने बेला पनि भइसक्यो नि त। अब त नेपालमै अस्ति कति 3 कि 3.5 कि 4 वर्ष जेल बसेर चाहिँ बल्ल पुष्टि भएछ कि उसले चाहिँ रेप गरेको होइन भनेर कि निर्दोष मान्छे वाइल हुन्छ, यति धेरै हुन्छ कि के के भइरहन्छ, के के भइरहेको हुन्छ कि
यस्तो केसहरू कति निर्दोषहरू नै फसेको हुन्छ कि है। एनिवेज वडा नम्बर 3 के हो म पनि, र मेरो कामहरू गर्न जाँदा चाहिँ मलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन, मलाई चाहिँ भएको छैन है, मेरो पर्सनल लाइफमा चाहिँ त्यस्तो भएको छैन।
अलिअलि कम्प्लेक्स होइन धेरै ठाउँमा त्यहाँ पनि I think केही न केही कम्प्लेक्स थियो होला, इजिली पेपर नबन्ने हुन्छ नि अब केही भएको कुरालाई चाहिँ हो त्यही होला सायद।
हो त्यही कुरा भन्नुभएको छ क्या उहाँले चाहिँ, होइन भने यो ल्याऊ भन्ने हो होइन। उहाँको फेरि बिचरा एकदमै गाह्रो भएछ क्या, बुढा नभएको, सबै उच्च अदालतदेखि सबै कागज रहेछ क्या उहाँसँग, अनि लास्टमा आएर पैसाको कुरा भयो नि त बाहिर।
अँ त्यही त नि, अँ हो एक्ज्याक्टली। अब नेपालमा चाहिँ अब त्यो के अरे आमाको नामबाट पनि नागरिकता दिने भन्ने रुल सरकारले पास गरिसक्यो। अनि त्यस्तै त्यस्तै कुराहरूमा धेरै कुराहरू हुन्छ कि कति धेरै गाउँघरमा बस्नेहरूको त बिचरा बा बा बिहा दर्ता गरेको हुँदैन कतिले, अनि बिहा दर्ता गर्ने बेलामा चाहिँ थाहा हुँदैन कि भोलि बच्चाहरूको जन्म दर्ता पनि गर्नु पऱ्यो।
कति गाह्रो छ बिचरा महिलाहरूलाई।
अब त जन्म दर्ता गर्ने बेलामा बुढाबुढीको बिहा दर्ता गरेको देखाउनु पर्ने हुन्छ कि।
त्यही त नि, अब मेरै घर परिवारमा पनि त्यस्तै थियो होइन। अनि एकजना मैले चिनेको बहिनी पनि हुनुहुन्छ, अब उहाँको अस्ति बिहा भयो, अब उहाँ बिहा दर्ता गर्ने बेला बाउको नागरिकता लिएर आइज के के अरे के सर्टिफिकेट, अब कस्तो गाह्रो के। अनि कति धेरै मैले देखेको छु कि अब आमाकोबाट नि नागरिकता पाउँछ भनेर एउटा रुल त छ भनेर भनिदिएको छ सरकारले, तर लागु भएको छैन कि के हो खासमा। कति गाह्रो छ है, एकदम गाह्रो कि महिलाहरूलाई पहिल्यैबाट के, जेमा पनि गाह्रो है। झन् अहिले त अब
अब यस्तो हुन्छ, झन् यस्तो हुन्छ कि महिलाहरूको कस्तो हुन्छ भने पहिल्यै 17-18 वर्षमा एउटा ठाउँबाट नागरिकता निकालेको हुन्छ, अनि बिहा गरेपछि बसाइ सराइ हुन्छ, अर्को वडामा जान्छ, अनि अर्को वडामा गएपछि त उसको त केही पनि प्रुफ हुँदैन कि त्यो मान्छे कहाँबाट आइरहेको के भइरहेछ थाहा हुँदैन नि त, त्यो मान्छे हो कि होइन भनेरै गर्नलाई भयो।
हो हो हो।
यस्तै यस्तै छ जे होस्।
एनिवेज, जे होस् वडा नम्बर 3 को अब फेयर डिसिजन होस्। अब वडा अध्यक्षदेखि र सचिवदेखि लिएर जो जो पनि यसमा मिसिनु भएको छ उहाँहरू निर्दोष हुनुहुन्छ भने त त्यो निर्दोष साबित भएकै राम्रो होइन, अथवा अब दोषी हुनुहुन्छ भने त दोषीले त कारवाही नै पाउनुपर्छ। किन भन्दाखेरि अब हामीलाई त वडामा त्यस्तो गाह्रो भएको छैन, तर पहिला पहिला क्या नगरपालिकामा जाने बेला हामीलाई कतिवटा कोठा डुलाइएको छ, कति झन्झट गरिएको छ होइन, एकदम दुःख दिएको कुराहरू हामी सबै नेपालीले भोगेको छौँ कि सरकारी कार्यालयहरूमा होइन।
अहिले पनि डुलाउँछ नि, डुलाउनु त।
अनि अचम्म लाग्छ कि सपोज कोठाहरू यति धेरै हुन्छ होइन, ठ्याक्कै यहाँबाट त्यहीँ पास त्यहीँबाट त्यहीँ पास गरेर घुमाएर फाइल ठ्याक्क भ्याएर ल्याइदियो हुन्छ त होइन। ओ my God, त्यो सरकारी कार्यालयमा जान भने चाहिँ टाउको दुख्छ कि मलाई अहिलेबाट के पेपर लियो के हानिदिन्छ, फेरि उता जाऊ भन्छ सुई सुई दौडेर माथि जाने होइन, जाँदा फेरि लाइन भइसकेको हुन्छ, फेरि त्यहीँबाट तल, त्यहाँबाट फेरि उता, उताबाट यता, आम्मामा धेरै भयो नि। म अब यही व्यवसायको लागि दर्ता गर्न यताउता गर्न हो पहिला म गएको, त्यसपछि खासै जानुपर्ने काम चाहिँ भएको छैन। र उता के अरे हाम्रो परिचय पत्र त्यसको लागि गएको थिएँ, तर त्यो चाहिँ सजिलो रहेछ, ठ्याक्क छिर्ने बित्तिकै साइडमा अलिक छुट्टै रुम बनाइदिनु भएको रहेछ, सजिलो।
राष्ट्रिय परिचय पत्र। अब राष्ट्रिय परिचय पत्र भइसकेपछि चाहिँ तेरो नाममा कति प्रपर्टी छ के छ हुन्छ नि, त्यो वान सटमा सबैलाई थाहा हुन्छ कि, नागरिकतामा थाहा हुँदैन। अब यसमा चाहिँ एभ्री टाइम थाहा हुन्छ कि तेरो नामको एभ्री हिस्ट्री नै सबै सब हिस्ट्री थाहा हुन्छ क्या।
जे जे दर्ता गर्दै गइएको छ थपिँदैछ, थपिएको अथवा बेचिएको सबै थाहा हुने भयो हिस्ट्री। यी सुशीलको 2 मिनट भनेको त्यस्तै हो।
धेरैलाई चाहिँ के फिल नभइरहेछ भन्दाखेरि चाहिँ, नभएको कुरा के छ भन्दाखेरि यदि एउटा कन्ट्री चाहिँ साँच्चीकै विकास भनेर विकास भएको अहिले वर्ल्डमै इक्जाम्पल हेऱ्यो भने पनि अलिअलि कुनै कन्ट्रीहरू छ होइन, नत्र भने म्याक्सिमम् कन्ट्रीमा जनताहरू चाहिँ सबै ठाउँमा पीडितै छन् कि, तिनीहरूले डेन्जर काम गरेर ट्याक्स तिरेर होइन, सरकारले फेसिलिटी दिएछ तर आफूले कमाएको तलब पैसा उनीहरूले लिइरहेछ, एउटा लेबरको लाइफस्टाइल मात्रै हो कि सबै ठाउँमा पीडित छ जनताहरू।
जस्तै मेरो त फ्यामिली रिलेटिभ्सहरू धेरै युकेमा हुनुहुन्छ नि त, अब इभन धेरै दाईहरू छ होइन, तर केही उपचार गर्नु पऱ्यो भने ओहो my God कति कुर्नुपर्ने क्या एपोइन्टमेन्टको लागि है। त्यत्रो हाई ट्याक्स त तिरेछ नि त, अब सबै कुरा हुन त फ्री छ, इमर्जेन्सी पऱ्यो भने त उनीहरूले पाउँछ, तर कति धेरै सामान्य कुराहरू हामी ठ्याक्क गरेर पाइन्छ नि यहाँ, त्यो चाहिँ उहाँ धेरै कुर्नुपर्ने क्या। जस्तै मेरै बुढीको पनि त अब फिजियोको लागि 2 महिनापछि बल्ल पाएको क्या एपोइन्टमेन्ट क्या।
त्यही त, यहाँ भयो भने फ्याट्ट पाइन्छ, डाइरेक्ट गएर भेट्न पाइन्छ यहाँ।
यहाँ आएर कति आनन्दले घरमै आइदिनु भयो फिजियोथेरापिस्ट,
दुबई कतारतिर पनि दामी छ, तर अहिले ट्याक्स फ्री छ, संसारहरू ट्याक्स फ्री भइरहेछ। मलाई होल संसार ट्याक्स फ्री हुनुपर्छ कि खास होइन।
ट्याक्स फ्री।
अफकोर्स त्यो बिलियन डलरको एटोमिक बम होइन, मिलियन डलरको जेट बनाउने पैसा हालेछ भने त जनतालाई त्यो पैसा त जनतामा लगानी गर्नु पऱ्यो नि यार, फ्रीमा अस्पताल हुनु पऱ्यो सबै।
हो के अरे। अब यो यत्रो धेरै उठिराखेको हुन्छ, अब आफ्नै घर छिर्ने बेलामा त्यो महेन्द्र पुल चिप्लोढुङ्गा भनेको त पोखरा सेकेन्ड बिगेस्ट टाउनै भनौँ न, सिटी त्यसरी चिनिन्छ नि त अहिलेसम्म काठमाडौँ पछि भनेर। हुन त अरू सिटिजहरू पनि छ होइन, तर महेन्द्र पुल चिप्लोढुङ्गाको त मेन कोर एरियामा धरी त्यहाँ के जुन खनेर त्यो यता छेउमा बालुवा सालुवा बाइक पार्किङ गर्न गाह्रो छ आफ्नै घर अगाडि है। अनि
अनि त्यो कहाँ होइन यस्तो काम गरेछ मेयर जो भए पनि जे जस्तो भए पनि त्यो काम गर्ने तरिका पनि कस्तो भने आज खन्ने, एकजना मान्छेले खनेछ, दुईजनाले खन्दै होइन।
अस्ति हामी न्यु रोडको कुरा भएको थियो नि, त्यो खनेर अब त्यो पेभमेन्ट गर्दैछ नि, अब त्योभन्दा ठ्याक्क ल खन्यो त्यसपछि सुरु गऱ्यो हुन्थ्यो नि त, भत्काएर त्यो कति दिन भइसक्यो होइन, गाउँको बारी जस्तो कि त्यो के दोकान अगाडि के न्यु रोडको लाइनतिर।
मान्छे आइदिन।
अनि बल्ल हिजो हो कि अस्तिबाट सामान झारिसकेछ। अनि हाम्रो त अब न्यु रोडको अब बेलुका बेलुका हिँड्नेलाई थाहा छ होला, पुरै लाइट पनि बिग्रिसकेको छ त्यो माथिको कि अन्धकारै छ।
यो काठमाडौँ पोखराको हाइवे पनि त्यही छ यार, अँध्यारो छ है। ओहो, कहाँ जाने, जहाँ गयो नि त्यही हो कि, विदेश पनि पीडित छ त, झन् पीडित हुन्छ कमसेकम यहाँ त धेरै ठिक छ नि अब।
विदेश गइदिने फ्रिडम छ, गणतन्त्र छ। अब बाहिर गयो भने फेसिलिटी छ, लाइफ सिक्युर छ, सेफ्टी चाहिँ छ बाहिर भनौँ न। बाटोमा हिँड्दा जस्तै धेरै छोराछोरी भयो यसो ल है बाटोमा हिँड्दा अलिकति सेफ चाहिँ छ।
जहाँ
हुन त एक्सिडेन्ट जुन बेलामा पनि हुन्छ, तर सेफ्टी त छ नि त बाहिर।
कहाँ सेफ्टी छ, बाहिर बम पड्किन्छ कि भन्ने हुन्छ, त्यहाँ नाइफ अट्याक हुन सक्ने चान्सेसहरू धेरै छ अहिले बाहिरतिर होइन।
त्यो त हो, जता नै हुन्छ हुन चाहिँ।
किडन्यापिङहरू कस्तो डेन्जर डेन्जर किडन्यापिङको उयोहरू पनि भइरहेको हुन्छ।
नेपालमा पनि त्यस्तो साह्रो छैन यस्तोहरू है।
अनि नेपालमा छैन भने भोलि अनि त्यहाँ रेसिजम उस्तै छ त्यहाँ होइन, बुढाबुढीलाई पिटिदिइराखेको छ अस्ट्रेलियामा, कति धेरै ठाउँमा हानिदिइरहेको छ, युकेमा कतिजनालाई गरिरहेको छ।
अँ हो
त्यो दिउँसै अस्ट्रेलियामा अन्य अस्ति नेपालीकै सुन दोकान लुट्दैन त नि, त्यो महेन्द्र पुलमा हेर्दा केही छैन, एकजना बुढो मान्छे गाड सुर्ती चलाउँदै बसिरहेको हुन्छ होइन, त्यहाँ कसैले केही गरिरहेको हुँदैन होइन, ब्याङ्क
हो अँ जस चोरी भएको छैन अहिलेसम्म। भ्लगमा नभनौँ है, हाम्रो एकदम उस छ कि कालो जिब्रोवाला भ्लग छ फेरि भइदिएला भने डर
होइन होइन कि भन्न खोजेको जस्तो अलिकति रिल्याक्सिङ खालको छ नि त। बाटोमा ब्याङ्कमा पैसा जाने बेला पनि होइन टुङ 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 गइरहेको छ मान्छे, हातैभरि सुनै सुन लाएर हिँडिरहेको छ होइन।
हो। अँ अँ
हामी थाइल्यान्ड जाने मलेसिया जाने बेला पनि मान्छेले के भन्छ, ए कहाँ लाउने यस्तो लाउने होइन, होइन, झोला साइडमा बिग्नु हुँदैन, राइटमा भिर्यो भने चाहिँ बाटोमा आउँदा त फुत्त तानेर लान्छ।
इन्डियामा हेर्न त्यस्तै छ होइन।
यहाँ त मजा गरिराखेको छ, ऊ भइराखेको छ, जे भयो नि। त्यही भएर वर्ल्ड नै केओसमा छ नि अहिले। ए भगवान्।
तर ड्याडीले नि भन्नुहुन्छ कहिले कहिले क्या, ओहो भ्रष्टाचार गरेर देशै डुबायो अहिले चाहिँ। अब अस्ति एयरपोर्टको काण्ड नि के भयो, 10 अर्ब भन्दै थियो है, त्यसपछि खै के भइरहेछ थाहा छैन।
ठिक छ, तर होइन बन्ने कुराहरू बनिरहेको छ, मान्छेहरू ग्रोइङ छ अहिले होइन। होइन, किनभने आज हाम्रो एजमा ड्याडहरूले जति मिहिनेत गरे पनि गाडी चढिरहेको थिएन, अहिले तैँले हामीले गाडी चढिरहेको छ। प्रोग्रेसिभ हामीले पोजिटिभ नै अप्सन नै छैन कि बिसाइड बिङ पोजिटिभ होइन।
अब त यस्तो गर्ने सोचेको कि सबैजना हरेक ठाउँबाट अहिले त युट्युब टिकटकहरू सबै चलाउनुहुन्छ नि, इन्फ्लुएन्सरहरू छ नि त। हामीले चाहिँ बरु मेयर साहबलाई अथवा वडा अध्यक्षलाई भनेर यस्तो काम बाँकी छ, यस्तो काम छ, यो यसरी गर्न मिल्छ भनेर राखिदियो भने थाहा नहुने पनि सक्छ।
होइन, तिनीहरूलाई थाहा छ कि थाहा छैन कि 100% थाहा हुन्छ उनीहरूलाई,
ल थाहा छ अरे, तर कुनै कुनै कुरा त थाहा नहुन सक्छ नि त।
थाहा हुन्छ, तर they don't do it. थाहा हुन्छ क्या। यो ल party on Austria,
Hello what's up,
All good, all good.
welcome back.
के छ दाइ?
ल के
ल
हेलो जोरले
हो,
mister Sushil and Arvind is here.
ओ जोरल्याक्स जोरले।
Mister हाकुलाई चाहिँ ल बधाई छ।
Burger खाएर आयो केटाहरू।
धेरै धेरै शुभ
अलि अगाडि छ नि तर तेरो अस्ट्रिया जाने फेस देखाइ त यहाँ
ए अँ यार,
ओके
कतिको उज्यालो यस्तो गर्दा अँध्यारो देख्यो झन्।
आराम छ।
भयो कि छोड्दे।
एनिवेज ल सुशीललाई धेरै धेरै बधाई छ। अब कहिले गइन्छ सुशील?
ल धन्यवाद सबैजनालाई। अब मिस हुने भयो हल्का, थोरै टाइमको लागि, धेरै टाइमको लागि होइन,
जस्ट 3 months होइन,
कति हो थोरै भनेको?
अब यस्तो गर्नु पऱ्यो कि सम्राट ब्लगको कोल्याबमा चाहिँ अस्ट्रियामा पनि ब्लग भइरहेको होइन, सुशीलले चाहिँ एटलिस्ट 5-10 मिनट्सको पठाउने वहाँबाट
3 महिना।
क्लिप चाहिँ पठाउनु पऱ्यो होइन?
डेली रिल
दिल्ली पठाउनु पऱ्यो, अनि त्यसलाई चाहिँ यहाँ एडप्ट गरेर यसले यहाँ हाल्छ कि। अनि
त्यस्तै पऱ्यो भने म भेट्न नै आउँछु है।
ए स्योर स्योर।
स्योर स्योर, मलाई राख्छस्,
तँलाई केमा?
काममा काममा
पाल्छस् मलाई, म आयो भने
तँलाई
ढुक्क भेनाको रेस्टुरेन्ट छ, अनि ढुक्क हो भने त्यहाँ डिजे हान्ने दुईजनाले मिलेर अनि भइहाल्छ नि।
है। एक्सपिरियन्स अलरेडी, मस्काउने चम्काउने।
You want some momo from the mountains?
के को लागि सुशील खास गरी?
सुशीलले वहाँ गएर चना बेच्न आएको छ, चना चिया चौतारीको
भेनाजुको रेस्टुरेन्ट छ र?
भेनाजुको त्यस्तै एउटा बिजनेस होटल,
होटेल।
ए ओके, सत्य।
हाई क्याम्पहरू भने जस्तो कि मर्लीमा हाई क्याम्प भन्ने हुन्छ नि।
ए यस्तो त्यो हाई अल्टिट्युडमा हो, ट्रेकिङ रिजन जस्तोमा?
ओ दामी ठाउँ छ होला यार है, सुन्दा नि जा
ओ सुशीलको छ जिन्दगी।
गोरो आउँछ होला अब त, दिन त आइसकेको छु
तैँले खास गरी त्यसकै लागि यो लाइसेन्स लिएको गाइडको?
है।
लाइसेन्स त लिइसकेको छैन, जस्ट ट्रेनिङ चाहिँ गरेको थियो, लाइसेन्स चाहिँ लिएछ।
होइन होइन, सर्टिफिकेट चाहिँ छ, ब्याचलर्स
ए सर्टिफिकेट छ, त्यही सर्टिफिकेटले काम गर्यो क्या
किनेको सर्टिफिकेट त होइन नि।
हो?
के रे
लाइसेन्स जस्तै।
Slap them with the bachelor certificate हो।
ट्रेकिङ गाइड सर्टिफिकेट हो ब्याचलर्स चाहिँ।
ए
जस्तो ए त्यसमा नि ऱ्याङ्किङ हुन्छ कि ग्रेड।
के छ त अरविन्द हालखबर?
अल गुड दाइ।
ह्यान्सी बोय, दुईजना सिङ्गलहरू घुमेछ घुमेछ है। आमा
अघि त आफै बर्गर बनाएर खाएको आज।
आज फर्स्ट टाइम मलाई बनाएर खुवायो नि त अघि, बर्गर बनाएर खुवायो।
अँ त नि
अब जान लाग्यो, ट्राई गर्न लाग्यो, त्यही भएर
त्यही हो क्या।
अब उता गएर आफै बनाएर खानुपर्छ भनेर
अरू केही होइन।
अँ
होइन, अब एटलिस्ट यत्रो रेस्टुरेन्ट चलाएको के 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 आउँछ त भन्दाखेरि देखाउनु परेन।
यस्तो साइको होला यार, डिम गर्नुपर्छ नि लाइट।
सब हिसाब क्लियर भयो हाम्रो है। अहिलेसम्म मैले खुवाएको, आज तपाईँले खुवाएको बराबर भयो। अब चाहिँ अँ मिठो
ए हिसाब क्लियर भयो?
डबल
भयो।
ए सुशीलले खुवाउन छ होला अझ धेरै।
डबल डेकर बर्गर हो।
त्यसै हामीलाई नि खुवायो भने हामी भन्छ निर्जङले र मैले।
अब अहिले जाँदैछ त खाने ठाउँमा।
कस्तो भनौँ,
अब
उता
प्याटिज बाँकी छ अझै।
कस्तो भयो त नि अरविन्द, रेटिङ कति हो त नि?
10मा कति पायो त नि बर्गर त?
9 त पायो, 9 त पायो, 9 त पायो।
ए 9 पायो? आमा मलाई कहाँ किनेर ल्याएको त होइन होला फेरि त्यो प्याटिस।
होइन होइन, सब आफै बनाएको, बन बाइक
सब प्याटिस स्याटिस
के बर्गर नि?
buff
Buff burger.
buff burger
buff with lot of cheese.
ओहो यहाँ हड्डी दुखेर फेरि खानै भएको छैन यार।
चिज कतिवटा हाल्नुभयो? दुई दुई पिस कि एक एक पिस?
होइन के के
बेकन पनि हो,
दुई दुई बेकन छ।
होइन होइन, बेकन अब नेक्स्ट।
बेकन होइन।
ए नेक्स्ट ट्राई हो।
बफ बर्गरमा टक्क अलिअलि पोर्कको हुन्छ नि, नाइस स्लाइसलाई ग्रिल गरेर हाल्यो भने त
दाइ कम ब्याक हो।
ओहो यो रेडमिटको कुरा नगर त मसँग अहिले केटाहरू यार, लास्टै सुन्दैन यस्तो यस्तो हड्डी दुखेको यो सुशील अझ नि अरविन्द
ओहो त्यो जुसी हुन्छ यार।
हजुर दाइ,
यस्तो हेलो मिस्टर युरिक एसिड के छ तँलाई, कस्तो छ अहिले नि होइन क्या अझै?
अनि अलिकति बटरमा अनि टक्क अनियनहरूलाई क्यारामलाइज यसो गरेर होइन।
अँ
ट्याक्कै त्यो पनि गर्नुभयो।
सम्राटले अब एउटा डक्टरलाई समातेर होइन, अनि त्यस्तै अब युरिक एसिडको दबाई बेच्नु पर्यो अरे।
अँ
फेरि डक्टर समातेर युरिक एसिडको
के के बेच्ने यार?
के तपाईँलाई युरिक एसिडको समस्या छ?
अब अस्तिसम्म कपाल रोपेर त्यो ठाउँमा प्रमोट भए जस्तो अब युरिक एसिडको डक्टर को छ खोज्नु पऱ्यो पोखरामा त होइन। त्यसलाई जो जो
तपाईँको के अरे कर कर खाइरहेको छ है के के भन्ने।
के तपाईँलाई खुट्टाको जोर्नी, हातको जोर्नी, हड्डीहरूमा दुखेर समस्या भइरहेको छ भनेर
टेक्स्ट गर्नु होला।
त्यो त एडमा लास्टमा आउँछ नि त, हेत्तेरी कस्तो खुट्टा दुखेर कहीँ जानु भएको छैन मलाई भन्छ नि।
एड हान्नु पर्यो। के भएको र भन्न।
के
निर्जङले चाहिँ अति
होइन, त्यही सुरु नै त्यहाँबाट हुन्छ नि त। अनि विदेश पर्दैन।
ओहो, अब त चिन्ता मान्नै पर्दैन नि। पेट दुखेको, घुँडा दुखेको, टाउको दुखेको सबै एकै ठाउँमा उपचार हुन्छ।
यो ठाउँ आइसकेको छ।
अस्ति त एउटा झन् एफएम सुनिन्छ नि त हामी हिँड्ने बेलामा, के अरे यस्तो अरे कि आमालाई दमको समस्या, बाबालाई ढाडको समस्या, भाइलाई यस्तो रे, दिदीलाई यस्तो रे, सबको कि
होल फ्यामिली त
फ्यामिलीकै भनिदिरहेको।
के को बनाउँछ तिनीहरूलाई। अस्ति एउटा सुनेको यस्तो कि अब +2 पनि भ्यायो, विदेश जाने कि नजाने होइन, आफ्नै देशमा के गर्नुपर्छ कि भन्ने खालको हुन्छ नि, एकदम दुविधामा छु के गर्ने होला भनेर भन्छ होइन।
एड पनि डर लाग्नेवाला भयो त।
त्यहाँ फलानु एउटा कन्सल्टेन्सी छ नि त, त्यहाँ गयो भने उसले राम्रो सल्लाह दिन्छ अरे कि होइन। उसको कस्तो एड भन्दाखेरि चाहिँ विदेश जानु मन छैन, नेपालमा के गर्नुपर्छ कि कन्सल्टेन्सी रे होइन। त्यहाँ गएपछि त भनेपछि त नेपालमा के गरे नि राम्रो छ, तर तपाईँ विदेश जान खोज्नुहुन्छ भने हामीसँग एकदम राम्रो अवसरहरू छ टाइपको क्या। अब
त्यहीँबाट आउँछ नि त यस्तो
जसरी पनि बाहिरै पठाउनेवाला भयो।
मेन पैसा त ल है कन्सल्टेन्सीबाट then
कन्सल्टेन्सी है, यहीँ बसेर कमाउँछ भन्ने एउटा मेन कन्सल्टेन्सी नै उदाहरण हो नि होइन र।
वाइल्डै कमाउँछ तिनीहरूले त, जतिजना मान्छे बाहिर गइरहेको छ त्यो त डबल त तिनीहरूले कमाइरहेको छ यार।
अनि तर अस्ति मैले यो सोसियल मिडियामा एकदम देखिरहेको थिएँ कि दुबई कतातिर जानुभएको रहेछ, एकदम दुःख पाउनु भएको रहेछ। अनि कन्सल्टेन्सी हो कि एउटा एजेन्सीको नाम लिनुभएको थियो कि म्यान पावरको क्या, एकदम बुझेर जानु पऱ्यो है बिचरा।
मेन पावर त्यो पनि धेरै छ, त्यो पनि फेरि अर्कै च्याप्टरै अर्को छ कि।
नेपालीलाई जे गर्दा पनि दुःख क्या, यहीँ बस्दा पनि दुःख, ल विदेश जान्छु भनेर के खर्च गर्यो बिचरा, वहीँ गएर नि ठगिदिने क्या म्यान पावरले त अति भयो नि।
ओके, जो जसले दुःख पाइराख्नु भएको छ सबै कालो कुकुरलाई बिस्कुट खुवायो हुन्छ नि, खानेकुरा खुवायो भने शनि राम्रो हुन्छ अरे कि।
तर एउटा
मैले आज टिकटकको रिलमा देखेको शनि,
के राम्रो हुन्छ
ए
बिस्किट त होइन होला,
कालै कुकुरलाई फेरि हेत्ते
होइन कालो कुकुर शनिको वाहन हो नि त।
ए सबै कुकुरलाई भन्नुपर्ने अनि बल्ल
बिस्किट होइन बरु त्यो चाहिँ
होइन not like biscuit होइन कि ऊ हो के,
एनिमल लभ हुन्थ्यो होला कि धेरै।
दुधै खुवाउनु पर्यो,
जस खानेकुरा खुवायो भने चाहिँ शनि राम्रो हुन्छ अरे कि कालो कुकुरहरू।
ए
जे खुवाए पनि हो।
हाम्रो ए मैले त अस्ति लाग्यो त्यो फुच्चे डल्ले।
ल सुशील,
त्यही भएर त भिजा लाग्छ अनि
सुशील ल अस्ट्रेलिया जानुभन्दा अगाडि खुवाउनु पऱ्यो कालो कुकुरहरू सबलाई। पीडित र कि सुशील पनि भएर त उहाँ गएर
आज बरु
सबले आऊ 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 गरे गरे
सुशीलको टिकटक आएको अरे मलाई भेनाले यहाँ बोलाएर खाना राम्रोसँग नखाएको यति दिन भयो।
भेनाले अलि सरी भनिदिने यार।
बाउ रोटी खाइरहेको।
सम्राट भ्लग मार्फत सहयोगको लागि तैँले भन्दैछ नि 5 मिनटको क्लिप उहाँबाट पठाउने भनेको कि त्यस्तो पो आएको अरे कि म एकदम सहयोगको आवश्यक अपेक्षा राखिराखेको छु हजुरहरू।
यस्तै यस्तै होला, मलाई फसाइयो आफ्नै भेनाद्वारा।
सायद म नेपाल फर्केपछि
Break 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 break.
कता राख्दा नि ठाउँै छैन गाडी राख्ने।
त्यहीँ सिधै हाल्दैन
ऊ त्यहाँ छ सिधै।
एकछिन है गफ गर्दा त फ्लोमा धन्दै,
We are here at हाम्रो जीवन साथीको
तर भित्र त नखिच म्युजिक हुन्छ है।
तर खिच्दै हुन्छ, म्युजिक काटेर हाल्दैन।
लेजीको लेजी,
सुशील वाइल नाच्छ फेरि,
इलेक्ट्रोनिक म्युजिक सिन नेपालमा हामीले प्रमोट गर्नुपर्छ। This is the best thing for tourism guys.
देख साथी
धेरै पनि नबसौँ है, म छिटो सुत्छु
लेजीको लेजी बी।
एउटा त्यो खाम न।
भोलिबाट चाहिँ यसो रनिङ गर्छु भनेर। के लेमनेड आज त तैँले खुवाउने, आज त तैँले खुवाउने, आज जे खुवाउने तैँले खुवाउने आज हो कि अरविन्द?
Of course खाने हो भने के म त हो
केटाहरू बोलाउँ कि अझै,
अनि बल्ल हिसाब किताब के अरे
हो हो
केटाहरू बोलाउँ कि अझै?
यो विदेश जानुभन्दा त सब हिसाब किताब त क्लियर हुनु पऱ्यो नि।
ल ल
म त नि मेरोमा त हिसाब किताब क्लियर
खाने हौ, पिउने हौ, जिउने हौ।
ल भित्र खासै खिचिन्न होला, क्यामेरा त लिएर जान्छु, अब निकाल्नु पऱ्यो भने चाहिँ निकालौँ न डल्ल।
भएर त भएन।
होइन नि, देखाउनु पऱ्यो नि सिन, नेपाल पोखराको टेक सिनहरू देखाउने हो।
ओ त नाचेको देखाइदिने हो। ओके ल ल हुन्छ हुन्छ एकछिन है।
र आज तँलाई प्लेटिनम मास्टर कार्डले पैसा तिर्दिन्छ।
आमा खोइ कता छ, यता आइज न एकछिन बिचमा बस्न यहाँ।
तेरो आफ्नै के तेरोबाट हो नि।
यो मेरो होइन नि, यो भनेको। ए मैले त यो डिटेल दिन थियो साँच्चै, अब आइरहनु यहाँ नम्बर देखाउन मिल्छ मिल्दैन। ल यो भ्लग मार्फत यो हराइएको लाइसेन्स हो होइन। म उता स्पाइस नेपालमा खाना जाने बेलामा सम्पूर्ण गुरुङ स्पाइस नेपालमा खाना जाने बेला त्यहाँको दाइले दिनुभएको थियो कि तपाईँको भिडियोबाट भन्नुभयो भने पाइन्छ होला।
के हो नाम? ए
यो नाम चाहिँ सम्पूर्ण गुरुङ भनेर लाइसेन्स छ होइन।
सम्पूर्ण गुरुङ। अगाडि लगेर देखाइदिनु कि देख्छ कि देख्दैन।
अनि एड्रेस चाहिँ पर्वत धौलागिरी अर्थर डाँडा खर्क 14 भनेर छ है। अनि फादर्स नेम चाहिँ भीम प्रसाद गुरुङ। तपाईँहरूको कसैको साथी हुनुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गरिदिनु होला। अब उहाँ कति टेन्सनमा हुनुहुन्छ होला है। लाइसेन्स चाहिँ यस्तो छ, नाम भनेपछि अब क्लियर भयो होला, फेरि पनि भन्न चाहन्छु।
खै म देखाइदिन्छु।
ओहो यस्तरी हो, देखिन्न भयो। नाम भन्दैछु, सम्पूर्ण गुरुङ, अर्थर डाँडा खर्क 14 पर्वत धौलागिरीबाट हुनुहुन्छ। बाबाको नाम चाहिँ भीम प्रसाद गुरुङ। प्लिज कसैको साथीभाइ कोही हुनुहुन्छ भने चाहिँ सम्पर्क गरिदिनु होला। सुशील बाहिर गएर लाइट बालिदिएको, चर्को भयो लाइट, अलि पछाडि अलि पछाडि, अँ हो त्यहाँ। ल यो चाहिँ लाइसेन्स छ। प्रायः चाहिँ डकुमेन्ट देखाउनु हुन्न भन्नुहुन्छ कि अरे। उहाँको नम्बर चाहिँ मैले छोपिदिएको छु, पछि सम्पर्क गर्नु होला है। होइन यहाँ लाइसेन्स हराएको लाइसेन्स अस्ति भेटेको थियो, अनि यहाँ ठ्याक्क सम्झेको के देखाइदिएको कि सम्पर्क गर्नु होला भनेर। ल अब हामी भित्र जान्छौँ। Ready to party?
150 रुपियाँको फरक आइदियो।
ल हेलो अरविन्द नजिकबाट, ल हेलो सुशील नजिकबाट।
ल हेलो दाइ,
हो डान्स हान्न सुशील। यिनीहरू
अहिले
हामी चाहिँ अब निस्किन लागेको, कति 2 घन्टा जति घुमियो। अहिले रातिको अब 11 बज्दैछ, आज पनि ढिलो भयो। अब घर गएर भात सात त खाइन्न, सुतिन्छ। ड्रिङ्क्सहरू केही गरेन, त्यो चिउरा चाहिँ खाइयो के अरे मकैको मणिकन रे।
रमाइलो भयो। मनी कन
सुशील र म चाहिँ हटलेमा खायो, साउजीले जस्ट 1 ग्लास एप्पल जुस। अब हामी जाँदैछौँ, रात परिसक्यो। कता काफल पाक्यो भन्दैछ। मेरो काम चाहिँ आज ड्राइभरको। कस्तो भयो साउजी?
अति रमाइलो भयो यार।
साउजी आज बल्ल नाच्यो अलिअलि।
होइन, म्युजिक वाज गुड।
सुशील पछि ढोका लागेन
ल सुनि, तेरो मैले सुनौँ न खै, त्यो फोन दिए त।
के
इलेक्ट्रोनिक म्युजिक
यो कसले कसको यो टोपी
मेरो
सम्राटको हो नि।
दियो त नि सब्सक्राइबरलाई।
देशन त्यो हेर्नै पाएन के कस्तो रहेछ।
ओए ठोकिस ठोकिस पछाडि।
ए बेल्ला हुन लगाइसकेको रहेछ साउजीले अहिले चाहिँ। क्यामेरा आउनु भयो भने चाहिँ लगाइहाल्छ केटाहरूले। अघि आउँदा 4 जना, अहिले 5 जना हामी।
किराना सब।
मिस्टर युगेश
म त लाउरेसी, अघि त लाउरेसी भयो नि त,
Mister Yugesh Paudel in the house guys.
म त लाउरेसी भयो नि त अघि।
के भन्छ यहाँबाट हिँड्दै गर्ने एकछिन पुग्छ।
झर्छस् झर्छस्,
अब कोही नभएको त म त गर्छु नि अफकोर्स।
पहिला हिँड्दै गर्छस्
ल यो त मेरो ओल्ड यो बाटो त मजा दिएको को हिँड्यो होला र?
यो बाटो त हिँडेको छैन यार।
भन्नाले वकिङ के
ए वाकिङ, साइक्लिङ, ड्राइभिङ,
हिँड्यो होला नि अरू मान्छेहरू, तँभन्दा धेरै लालची हिँडेछ होला योबाट।
यहाँ भएको माध्यममा भनेको नि त कस्तो कुरा।
2 टाइम त ओभरदर भइहाल्यो आउँदा जाँदा होइन, बिहान र बेलुका 4 टाइम दिनमा भनेपछि त ओहो
मिनिमम इन्टु 11 वर्ष।
इन्टु 11 वर्ष इन्टु 365 इन्टु 11 होइन। यो त साउजी त जाने बेलामा त खुब बोलेको थियो त, अहिले फर्केर आउने बेलामा त के भयो एनर्जी।
भएको क्या अघि यस्तो नाचेँ होइन जोसेर सुरुमा होइन, त्यसपछि यस्तो यस्तो फिल भएको त होइन, ओ मलाई यस्तो, म त साँच्चै यस्तो थाकिरहेको छु यार जस्तो भएको कि, कता बस्ने कता बस्ने भएको कि।
ब्याक फ्ल्यास हानेको
एकछिन मात्रै नाचेको है, 10 मिनट।
होइन फेरि त्यो ट्र्याक पनि चेन्ज भयो नि त होइन नि, जिसीले बजाइराखेको थियो है, अनि त्यो उसले अर्कोले बजाएको त
जिसीले राम्रै बजाइरहेको थियो त्यहाँ, राम्रो
त्यो स्विच राम्रोसँग भएन कि झ्याप्प निभ्यो नि त गीत एकछिन।
के हो के हो कस्तो भएको।
के भयो,
क्यामेरा, बाइक्स, गाडी।
युपी पावर यो पिचबाट
Welcome to Nepal bro,
bike बिग्रिसक्यो है।
आपका स्वागत है।
दिल्लीबाट आएको बाइक।
स्वाग से करेंगे आपका स्वागत क्या
धेरैजना त कुल हुन त हुन्छ है, तर धेरैजना चाहिँ एउटा पनि हुन्छ क्या तर यार।
के अरे धेरैजना के हुन्छ अरे
भैया हाम्रो गेस्टहरू के भैयाजीहरू
त्यो गाडीमै आउने अनि बाटोमै बनाएर खानेहरू त हो, त्यो चाहिँ झ्याउ छ कि झन्।
बाटोमै।
कपडै सुकाइदिन्छ यार, लेक साइड भरि यार,
हाम्रो पोखराको बर्खाको नालीमा त नाइदिन्छ कि उनीहरू,
एकदम झ्याउ छ कि चाहिँ।
अनि कतिजना त यस्तो खालको, कतिजना त यस्तो खालको पनि छ कि तिमीहरू नेपाल भनेको के हो र जस्तो खालको गरिदिन्छ कि यहाँ आएर त।
कपडा सपडा धोइदिन्छ होइन र। अनि बर्खाको दिनमा आउँछ नि खोला कि लेक साइडमा के होइन, पायो भने त होइन, त्यसले कपडा सपडा धोइदियो नुहाइदिन्छ नुहाइदिन्छ कि।
लेक साइडमै आएर होइन, यहाँ तिमीहरू नेपाल भनेको के हो र यता उता यहाँ हो जस्तो गरिदिने कि लो।
उनीहरूले यत्रो तालै देखेको हुँदैन। अनि त्यो पनि युपी बिहारमा यस्तो ताल कहाँ छ त नि।
त्यति साह्रो चाहिँ गर्नु नहुने हो।
तर अब एक हिसाबले चाहिँ यो बाटोमा बनाएर खाने भन्दा पनि एउटा यस्तो ठाउँ दिने त्यहाँ चाहिँ बनाएर खान पाउने होइन, तर त्यहाँ पे गर्नु पऱ्यो कि उनीहरूले
के ठाउँ
पार्कको पे गर्ने
एउटा एउटा पार्क होइन, दामी हो कि त्यो पनि फेरि होइन कन्सेप्ट त।
त्यो पनि दामी हो।
अब अलरेडी साँच्चीकै आइरहेको छ भने ल यहाँ होइन त्यहाँ गएर खा, तर त्यहाँ बनाए बापत 2000 1500 2500 पानी सानी सबै त्यहीँ हुन्छ, टोइलेट हुन्छ, अनि डस्टबिनहरू पनि त्यहाँ हुन्छ, तिमीहरूले कहाँ फाल्ने भन्ने कुरा नि हुन्छ होइन।
पानी टोयलेट फेसिलिटी दिने होइन,
भन्यो भने ट्याक्क 2-3 हजार रुपियाँ 3000 लिने।
त्यो क्याराभन पार्क टाइपको कि होइन।
अनि राति यो सब बसा लगेर बागलुङ बस पार्कमा खाली हुन्छ नि ठाउँ, कि त्यहाँ कि पृथ्वी चोकमा राख्नै पर्छ कम्पलसरी के, कि होटलको जुन होटल छ कि त्यो भित्र राख, नत्र भने बाटोमा चाहिँ पब्लिक उसमा चाहिँ चान्स छैन भनेर भन्ने डर छ।
एकदम ठुल्ठुलो हुने कि है उताबाट आउने बसहरू, त्यो भएर पनि चाहिँ हो कि।
त्यो नेपालको हाम्रो नेपालको रोडलाई त्यो बनेको बसै होइन त्यो, हाइवेलाई बनेको।
Look at the lights.
लेक साइडभित्र एउटा छिर्यो भने जाम भइजान्छ त्यहाँ।
त्यो हलनचोकबाट बाह्र चोकसम्म त्यो बस छिर्नै पाउनु नपाउने नियम हुनुपर्छ कि।
होइन छिर्न त पाउनै पऱ्यो नि यहाँ, त्यहाँ 50 जनाको झोला बोकेर कसले हिँड्छ त्यहाँ?
ट्राफिक हेर न
अनि फेरि त्यो अलि रियलिस्टिक कुरा नि, बसभरि मान्छे आउँछ, टुरिज्मै त्यो लेभलको छ नि त,
त्यो तिम्रो यार
होइन बाहिरतिर त फेरि त्यो रुल हुन्छ नि यिनीहरूसँग बाहिरतिर।
200 जना 500
Mister Austria
घर आयो घर आयो।
ल युएस ल
good night.
गाइजहरू यहीँ हो।
ल जोरले,
ल सबैको
जोड्लै जोड्लै
ल जोरले।
ल दाइ गुड नाइट।
होइन होइन गाडी।
ए हस् good night.
ल get well soon mister acid.
म त मुस्ताङ पब है,
Mister S, mister S भन्न लागेको त मिस्टर एसिड रे। ल सुशीलहरूलाई चाहिँ चिया चौतारीमा ड्रप गरेको।
एसिड रिफ्लक्स चिया चौतारीमा
नेक्स्ट स्टप मुस्ताङ पब।
हर्न बजायो कि
के सोचेर बसेको?
किन बजाउनु पऱ्यो कुनै
ए फोन बल्दै, फोनमा बोल्दै रहेछ।
होइन, कहाँ बाटोमै बसेर अनि टाढो गरे पनि
त्यो बाटोमा बिचमा त बसेको
म त ड्रिङ्क्स गरेर बसेको रहेछु क्या भन्दा।
Could be. अब लेक साइड त दारू खानको लागि प्रख्यात ठाउँ हो नि त।
तर चेकिङ राखेको पनि ठिकै हो, कति एक्सिडेन्टहरू हुन्छ होइन।
अँ
फ्राइडे स्याटरडे जस्तै धेरैले रक्सी खाने ठाउँहरू चेकिङ नराख्दै हुन्थ्यो भन्ने हुन्छ नि त, त्यो भनेको त एक्सिडेन्ट हुन छोडिदियो जस्तो हो नि त।
वाइल्ड मान्छे वाइल्ड भएर हो नि त्यो।
खाने मान्छेलाई मात्र होइन, बाटोमा हिँड्ने मान्छे सबैलाई खतरा हुन्छ नि त।
होइन, प्रेजेन्स चाहिँ अफकोर्स प्रेजेन्स चाहिँ हुनु पऱ्यो होइन। अब प्रेजेन्स भएपछि चाहिँ सेफ्टी दिने हो भने चाहिँ रक्सी खाएकोलाई मात्रै सेफ्टी दिन्छु, तर यहाँ चाहिँ त्यो सँगसँगै बाटोमा बत्ती बलिरहेको छैन, खाल्टो पुरै छैन भने पनि त्यो पनि एक्सिडेन्टको उत्तिकै चान्सेस हो नि त।
हो
इक्वली इम्पोर्टेन्स दिनु पऱ्यो। त्यहाँ त डाइरेक्ट पैसा ल पैसा ले भन्ने खालको जस्तो मात्रै भइरहेको छ नि त धेरै जसो त। अब जस्तै कहाँ यो टु वेमा गाडी राख्नु पाइन्छ त, यहाँ पाइँदैन नि त।
जस्तै हामी त यो एजमा आयो,
अनि
थाहा छ नि त ड्रिङ्क ड्राइभिङ गर्नुहुन्न, राइडिङ गर्नुहुन्न भनेर। तर
आफूले बुझ्ने हो कि त्यो भोलि इनकेस भएको घटना भइहाल्यो भने चाहिँ रेस्क्यु चाहिँ क्विक हुनु पऱ्यो एटलिस्ट।
यङ्स्टर्सहरूले त गर्छ, अब चेकिङ भएको राम्रो। अहिले त इनड्राइभ छ बरु होइन। अघि त्यही सोचेको कि मैले, जस्तै कोही अब क्लब आउने प्लान गरेछ, 5 बोतल बियर खान्छ भने बरु उसले 3 बोतल खाओस् होइन, अनि 2 बोतलकोले त उसले इनड्राइभ तिर्न मिल्यो नि त, सेफली नै घर पुग्यो। घरमा आमा बाउ फ्यामिली कुरिरहेको हुन्छ, कतिको एक्सिडेन्ट भएर अब ब्याड न्युज सुनिरहेको हुन्छ है, डेथ कतिको भएछ नि त पोलमा ठोकिएर एक्सिडेन्ट्सहरूले गर्दा।
बाटोमा हिँडिरहेको छ यसरी हेर न त्यहाँ, हे भगवान्, लौडा कि अब मान्छेको ढुक्कै ट्याङ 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 हिँड्छ।
त्यो बिचमा हिँड्नेहरू चाहिँ अचम्मै लाग्छ कि है।
यहीँ हेर्नु यहीँ झन् इन्डियाबाट आएको त हात छमा तिनजना हात समातेर टुइँ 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 हिँडिरहेको हुन्छ होइन।
तिम्रो इन्डियाले हिँड्ने रहेछ हौ।
अनि नेपाली पनि कहिले कहिले कलेज टुरहरू आउने स्टुडेन्टहरू यति धेरै छ नि त होइन, बाटैभरि हिँडिराखेको छ कि होइन। मैले एकजनालाई त यस्तो गाडी स्लो गरेर ए भैयाजी यार उधर से चलो उधर से चलो भनेर भनिदिन्थेँ कि यहाँ त।
मैले पनि भन्छु, नेपालीलाई पनि भन्छु, अलिक छेउबाट हिँड्नु न भन्छु कि, राम्रोसँग भन्ने बरु होइन। अरू आएर हानिदिन सक्छ नि त होइन, सबैले एकदम फोकस्ड भएर ड्राइभिङ गरेको हुँदैन, मोटर हिँड्ने बाटो हो नि त, त्यो त केयरलेसनेस हो नि त एकदम।
नेपालीहरू चाहिँ तर है सुपर नेचुरलमा
तिम्रो छेउमा यत्रो फुटपाथ छ होइन, फुटपाथमा हिँड न,
पावर होस् न चाहिँ यस्तो हात बाटो काटिदिन्छ कि है, त्यसले यस्तो गरेपछि त रोकिनै पऱ्यो यार म त जस्तो बनाइन्छ कि यस्तो गरिदिन्छ नि।
त्यही त नि,
छि छि छि
जत्रै ट्रक पनि रोकिदिन्छ होइन।
लेक साइड सुनसान हुनुहुन्छ, आफ्नो आफ्नो सङ्घर्षमा छौँ यहाँ जनताहरू,
मुस्ताङ पब कता
अलिकति अगाडि यहीँ रोक्यो हुन्छ,
ए कता रोकिदिउँ होला है।
सुनसान छ सबजना।
यहीँ रोक ल।
ल योगेश गुड नाइट।
ल म्युजियम
ल गाइस ल गाइस, see you soon tomorrow. म त हिजो पनि बसेँ नि पबमा बेलुकासम्म, मिटिङ थियो।
कहाँ पबको मिटिङ
के भइरहेछ यताउता रुममा बसियो।
कस्तो भइरहेछ Mustang pub? By the way Mustang पबको बारेमा कुरा नगरेको धेरै भयो, पहिला गइन्थ्यो, अब यसो क्यारोकी गरिन्थ्यो है।
ओहो यता नहाल्यो हुन्थ्यो अरे बाटोमा यार,
हो जाम हुन्छ,
जस अलिअलि ह्याङै हुन्छ कि उता फर्काइ भयो
यहाँबाट युटर्न हान्नु मिल्छ नि है, बिर्सिरहेको।
जाम हुन्छ कि। म यो क्लबको गल्ली त वाइल्डै हुन्छ ए चारजना आठजना।
ल हेर्न तरिका, 4जना चढेछ, चार चारजना। भर्खरै यही कुरा गरेको हामी होइन, यङ्स्टर्सहरूको चार चारजना, दुईवटा बाइकमा 8जना,
अनि कम्प्लेन यिनीहरूले गरेर हुन्छ या यो भन देशमा ऊ भन के के भन भन्छ,
दुईवटा बाइकमा 8जना चढेर आइदिने।
तर it's all right, किनभने यङ एजमा हुने त्यो ब्लड हुन्छ नि, त्यो रस छ नि, रस it is what it is के त्यो पहिला।
हामी नि कहाँ अहिले सोचे जस्तो सोचिन्थ्यो त उनीहरूको उमेरमा,
त कहाँ त्यो त नि मैले तिनजना लिएर हिँडिरहेको थिएँ जमानामा एकचोटि, यस्तो वाइल्ड इन्सिडेन्ट भएको थियो बेलामा।
म त्यस्तै त हिँडेको छैन यार।
त्यो पहिला पहिला साथीहरू मिलेर चाहिँ कतै जाऊँ भन्यो, अनि बाइक पुग्दैन नि त, 15-16 जना केटाहरू छ होइन, 15-16 जनामा चाहिँ बाइक अब नपुगेपछि ल
अनि यो हेर्न यस्तो हाइबिम गरेर चलाउने इन्डियन गाडीहरू हेर्नु
यिनीहरू त अलिअलि अब के हो के हो।
बुटोन भनेपछि सिमाना उस गरेर पोल गाड्दै हिँडेछ अहिले 65 मिटर।
त्यसमा भन्दा पनि अब कि ताल संरक्षण नै त्यस्तै गरेको भए पो सुहाउँछ त्यो गर्न है, ताल संरक्षणको केही नगर्ने।
होइन, किल्ला काटेको राम्रै छ होइन, राम्रै कुरा हो, कहाँ छ के छ भन्ने कुरा ठिक छ होइन। तर अब मान्छेलाई हटाएर अनि त्यसपछि फेरि गर्ने के के हो, त्यो गर्दालाई पैसा कति लाग्छ, पैसा छ कि छैन अहिले, सबै कुरा बुझ्नु पऱ्यो नि त। फेरि ड्याङड्याङ्ग बाटोमा खाल्टो एउटा खाल्टो पारेको जस्तो होइन नि त्यो त, यति धेरै मान्छेलाई रोजगार सबैको हराउँछ होइन। मार्केट त त्यहाँबाट चलिरहेको छ नि त होइन। सरकारसँग रजिस्टर्ड नभए पनि यदि कसैले पैसा कमाइरहेछ भन्यो भने चाहिँ त्यो पैसा त एनी how मार्केटमा जसरी रिटर्न जान्छ नि त। पैसा आएर कसैले पैसै खाने त होइन नि त होइन। उसलाई लग्जरी चाहिनेले गाडी किनिरहेछ, गाडी अर्को ठाउँबाट किन्नुपर्ने छ, मार्केट मोबिलाइज हुने त हो नि।
ल एनिवेज साउजी पनि घर आउनुलाई अब हाम्रो अस्ति नैबाट बार्बिक्यू गर्ने भनेको अब सुशील जानुभन्दा अगाडि चाहिँ अब हामी गर्नै पर्ने हुन्छ होइन।
सुशील जाँदैछ।
तर मेरो खुट्टालाई नि केही दिन चाहिँ रेस्ट दिएर
तँलाई भेज खानुपर्ने स्थिति हुन्छ जस्तो लागिरहेको छ बार्बिक्यू चलाउनु।
मसरुम बार्बिक्यू क्यारोट हो क्या, के के गर्नु मिल्छ बार्बिक्यू भेज
त्यसो भए एकादशीमा गरौँ नि त
सबैले
बार्बिक्यू के एकादशीमा।
के के खान मिल्छ त नि मैले अनि
एकादशीमा सबैले भेज खाने नि त अनि।
बार्बिक्यू सुशील त आउन्न,
काउली साउली आलु रेस्टुरेन्टमा यस्तै धेरै धेरै इन्काउन्टर हुन्छ नि त।
आफ्नै मासु बोकेर ल्याउँछ ल टिफिनमा।
अनि पहिला कहिले कहिले गेस्टहरू कोही कोही आउने बेला इन्ट्रेस्टिङ, पहिला पहिला चाहिँ अब फुल अन बिजी हुने टाइममा होइन। अनि पछि त अनि कहिले कहिले त मन जान्छ नि त अर्डर लिनलाई होइन। अनि के के छ बाबु यहाँ यताउता भन्ने हुन्छ नि त नेपाली स्टाइल होइन। अनि हजुर यहाँ हामीसँग भेज नन भेज होइन के लिनुहुन्छ हजुरहरू भन्नु पऱ्यो नि त। मैले स्टाफहरूलाई ब्रिफिङमा पनि त्यही भन्थेँ कि भयो त भेज कस्तो खालको भेज रेस्टुरेन्टमा आएर कसले खान्छ भेज टाइपको क्या। अनि के के छ
त्यत्रो पैसा तिरेपछि त मासु खाम भन्ने हुन्छ नि त होइन।
350मा टेम्पुरा काउली खाइरहेछ होइन, त्यो 350मा चिकन चिल्ली आइरहेछ भन्दा काउली चिकन खान्छ अरू भन्ने हुन्छ नि त मान्छे त।
मलाई पनि त्यस्तै हुन्थ्यो तर आजभोलि चाहिँ केही भेज आइटम नि खाम भन्ने हुन्छ मिसाएर के मासु सँगसँगै।
अस्ति नै एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि चाहिँ होइन, एक गाडी यस्तरी बिस्तारै आइरहेको थियो टर्निङमा, हेरेको एउटा बाइक डोराइरहेको थियो कि होइन, 12-1 बज्न लागिसकेको थियो।
के हो?
अनि मैले चाहिँ के भन्ने किन भन्ने जस्तो भइरहेको थियो कि होइन। त्यही पनि यस्तो गएर पछि त बाइक के भयो भनेर सोधेको त होइन, बाइक बिग्रियो भनेर भनेको उसले। अनि कहाँ हो घर भनेको त नयाँ गाउँ हो अरे कि।
ए
अनि वहीँ जान लाग्यो भनेपछि यस्तो हेरेको त हजुर साँच्ची होइन मैले ब्लगमा देखेको थिएँ भनेर भने होइन। अनि मैले चाहिँ अनि पछि त ए अँ हो हो भने पछि मैले बाइक यहाँबाट डोराएर लिएर जानुभन्दा त म यहाँ भनिदिन्छु दोकानमा, यहाँ छोडेर होइन जाऊ अनि भोलि आएर लिएर होइन दाइ बाइक त लानै पर्छ लानै पर्छ भन्दै डोराउँदै लिएर गइरहेको थियो।
कसरी लग्यो त अनि?
अब के के गरेर थाहा छैन।
ए डोराउँदै लग्यो। यस भ्लगबाट सबैले चिनिराख्नु भएको छ र आजको यो एपिसोड पनि एन्ड गर्नु पर्ला। अब खुट्टा दुखेछ, दिनभर रेस्ट गरेको थिएँ हिजो पनि, त्यही भएर भ्लग नआएको, फेरि पनि भन्न चाहन्छु। अब केही दिन आराम पनि गर्न चाहन्छु। अब यस्तै साथीभाइहरू भेट्यो भने चाहिँ यस्तै हजुरलाई बोरिङ लाग्न पनि सक्छ, कसैलाई रमाइलो लाग्न पनि सक्छ, तर सिचुएसन बुझेर चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला जस्तो एपिसोड आए पनि भन्दै आज साउजी र म बिदा हुन चाहन्छु। जाँदा जाँदै केही
धन्यवाद, शुभरात्रि। सबजना टाइममा सुत्ने बानी गर्नुहोस्।
आफूबाट ढिला ल आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुखी नहुनु होला। के कस्तो लाग्यो लेख्नु होला। ल गुड नाइट साउजी, गुड नाइट, ल शुभरात्रि र तपाईँहरूलाई पनि नमस्कार अनि जोडले आजको लागि यति नै।
शुभरात्रि, शुभरात्रि।